हुँदा चाहिँ नि एउटा यो फुटबलमा पनि प्राइज विनर एउटा महिला हुनुहुँदो रहेछ, बडा खुसी लाग्यो, बधाई छ तपाईँलाई। यो मुस्लिमका सम्बन्धमा, धर्मका सम्बन्धमा उहाँ अगाडि पूर्वभन्दा मित्रले भनिसक्नुभयो, मलाई धेरै भन्नु छैन, तर अत्यन्तै पुरा धार्मिक संस्था, धार्मिक जाति हो मुस्लिम समुदाय जो छ, धर्म मान्ने एउटा जाति, सम्प्रदाय, कम्युनिटी जे भने पनि धर्मका प्रति पुरा आस्था राख्ने चाहिँ नि समुदाय हो। सायद प्रोफेट मोहम्मदले देखाएको बाटोमा हिँड्ने समुदाय हो, जो चाहिँ नि अल्लाहको दूतको रूपमा लिइन्छ, ईश्वरको दूतको रूपमा लिइन्छ प्रोफेट मोहम्मदलाई। र उहाँले नै जो एउटा मुस्लिम धर्मलाई एउटा जो बाटो देखाउनु भयो, आज त्यही बाटोमा धर्मप्रति आस्थावान राख्ने संसारभरि नै एउटा ठुलो सङ्ख्यामा सायद विश्वकै दोस्रो तेस्रो हुन सक्छ मध्ये समुदाय हो मुस्लिम समुदाय। नेपालमा पनि यो समुदायको आफ्नै उच्च महत्त्व छ, आफ्नै चाहिँ एउटा पहिचान छ। सबभन्दा महत्त्वपूर्ण त आफ्नै पहिचान बचाएर राखेको कुनै समुदाय हो भनेपछि मुस्लिम समुदाय नै हो। त्यसकारण चाहिँ आफ्नो पहिचान, आफ्नो एउटा आइडेन्टिटी बचाएर राख्नु धेरै गाह्रो छ। तैपनि तपाईँहरूले राख्नुभएकोमा पनि एउटा सकारात्मक रूप लिन सोच्छ। भोलिका दिनमा हजारौँ वर्षपछि, हजारौँ वर्ष पछाडि पनि एउटा चाहिँ आफ्नो समुदाय आफ्नो धर्मका प्रति आस्थावान रहँदै यसरी मिलेर बसेको समाज नेपालमा नेपाली समाज मिलेर बसेको छ। त्यस्तै मुस्लिम समाजले पनि कुनै अरू धर्मावलम्बीसित पनि अरू जातिसित पनि मिलेर बसेको समाज हो। यसले नेपालको आर्थिक, बौद्धिक, सामाजिकमा पनि योगदान दिएको छ। त्यसकारण चाहिँ नि एकदमै मेहनती पनि जाति हो। त्यो जातिलाई हामी नेपाली काङ्ग्रेसले सम्मान गरेको छ। त्यसलाई हाम्रो पार्टीभित्र आरक्षण दिएको छ। त्यो आरक्षणमा सहमहामन्त्री जस्तो पद, त्यस्तै मुस्लिम समुदायलाई पनि चाहिँ नि पार्टीले चाहिँ नि एउटा सम्मान दिनका लागि आरक्षण राखेको छ। यस अर्थमा नेपाली काङ्ग्रेसले धेरै महत्त्व दिएको छ मुसलमान दाजुभाइ दिदीबहिनीहरूमा, मुसलमान समुदायलाई। त्यसैले मुसलमान दाजुभाइहरूलाई पनि मेरो एउटा के अनुरोध छ भनेदेखिलाई अब्दुल सत्तारजी उहाँ पहाडका मुस्लिम भएको देशभरकै मुस्लिमको पनि सभापति हो उहाँ। त्यसकारण चाहिँ नि हाम्रो पार्टीमा बढी से बढी मुस्लिम समुदाय दाजुभाइहरूलाई पनि सम्मेलन गराएर भोलिका दिनमा हामी धर्म मान्ने पार्टी हो, धर्मको प्रति आस्था राख्ने पार्टी हो, हरेक धर्मलाई उत्तिकै सम्मान नेपालमा हुनुपर्छ, उत्तिकै सम्मान दिने पार्टी हो। त्यसकारण चाहिँ सबै धर्मलाई सम्मान दिने पार्टीको भएको हुनाले हाम्रो पार्टी सच्चा मानेमा धर्मनिरपेक्ष पनि रहेको छ। त्यस मानेमा चाहिँ नि सम्पूर्ण मुसलमान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, समुदायलाई पार्टीमा संलग्न गराउन पनि अब अब्दुल सत्तारजीको काँधमा जिम्मेदारी आएको छ। अरू कुराहरू पार्टीले उहाँलाई तपाईँहरू सबैलाई हुने सहयोग गर्ने नै छ। र यत्रो सङ्ख्यामा बिहानदेखि टसमस नगरिकन धेरै कुरा गर्न चाहन्न। अहिले देशमा एउटा यस्तो शासन छ, यस्तो मनपरी तन्त्र छ ओलीको सरकारको न यिनले कानुन मानेका छन्, न कानुन अनुसार चलेका छन्, न संविधान अनुसार चलेका छन्, न कुनै पनि किसिमको संविधानले दिएका अधिकार, धार्मिक अधिकारलाई पनि यिनले कुल्चिने कोसिस गरेका छन्। साथीभाइहरूकै उसमा लागेर मैले चाहिँ नि साथीभाइहरूको रिक्वेस्टमा चाहिँ नि मैले मुस्लिम समुदायहरूलाई बिदा दिने प्रोफेट मोहम्मद दिवसको रूपमा चाहिँ नि मैले चाहिँ बिदा दिने निर्णय गरेको थिएँ। तर आज चाहिँ नि त्यो पनि बिदा पनि हटाएका छन्। त्यो बकरिद होइन, बकरिदलाई बकरिद भनेको अत्यन्तै सबभन्दा ठुलो चाड हो मुसलमानहरूको। चाडलाई ध्यानमा राखेर चाहिँ नि बिदा दिने व्यवस्था गरेको थिएँ, त्यो पनि उल्टाएर अहिले भन्दाखेरि के भने मुस्लिम दाजुभाइको यो इन्सल्ट हो, यो अपमान गरेको हो। यो यत्रो चाहिँ नि अत्यन्त धार्मिक संस्था बकरिद जस्तो यो चाहिँ नि चाड बा उसमा पनि चाहिँ नि पनि बिदा नदिनु यो मुसलमान दाजुभाइहरूलाई अपमान गरेको हो। यस कारण यो अपमान गर्न सबैलाई अरू धर्मलाई अपमान गर्न खोजेका छ त्यसले। त्यस कारण चाहिँ नि यो सरकारले जानी बुझिकनै मुस्लिम धर्मलाई अपमान गरेको कुरा स्पष्ट भएको छ। त्यसै कारण आज दाजुभाइ दिदीबहिनीहरू, अब यो हामीले यो सरकारलाई अब हेरौँ कसरी गर्छ, हामीले यत्रो एक वर्ष करिब करिब लागिसक्यो, हामीले धेरै सह्यौँ। अब हामीले चाहिँ नि सदनमा र सडकमा हामी आन्दोलन गर्न बाध्य हुनेछौँ। यो सरकारलाई ठिक ठाउँमा लैजान हामी सम्पूर्ण नेपालीहरूलाई आन्दोलनमा सरिक गराउन चाहन्छौँ। म यसैमा लाग्नेछु भन्ने विश्वास ल्याउँदै तपाईँहरूको चाहिँ यस